आजका हामी युवाहरु आउने बाटो सानो गरेको छौँ, जाने बाटो पुरै खुला छ, त्यही भएर सफल हुन सकेको छैन। अनि के गर्दैछस् त आजकल? के छ खबर? अरे कहिले आइस? खबर छैन त, आइज आइज। अब हात नि मिलाउन नहुने कोरोनाले गर्दा के गर्नु? अँ हो नि यार, यो कोरोनाले गर्दा सबैलाई समस्या भएको छ, एकदमै गाह्रो भइरहेछ। आएको त एक महिना भइसक्यो नि, ठाउँ ठाउँमा क्वारेन्टाइन बस्दा बस्दै के गर्नु कोरोनाले गर्दा। अनि धेरै सालपछि आइस त, अनि कमाउँदा कमाउँदा घर आउनै मन लाग्दैन? अरे विदेश परदेश जहाँ गए पनि घर आउन त मन लाग्छ नि, तर के गर्नु, धेरै सपना बोकेर गइएको हुन्छ, अनि त्यही घरमा आउनलाई नै सपना बन्छ के। कमाएर बिहे त जसोतसो गर्छन्, तर परिवारसँग समय बिताउने समय नै हुँदैन। हो नि, जसोतसो घर त बनाइन्छ, तर त्यही घरमा बस्नको लागि समय हुँदैन। छोराछोरी पनि हुन्छन्, तर उनीहरूसँग समय बिताउन समय नै हुँदैन। यस्तै रहेछ छोरो मान्छेको जिन्दगी। अनि अब के गर्ने त, फेरि कतै जाने हो कि कमाउन, न के कसो छ त अब विचारहरू? के गर्नु यार, अब आउनै पर्यो, कोरोनाले कामसाम सबै खाइदियो। अरू एक दुई साल कमाएर आउँ, त्यसपछि यतै के गरौँ भनेको, यो साल त पुरा खायो, यो सालको कमाइ खायो, अब काम नै छैन, खोइ के गर्ने गर्ने। हो, फेरि चाहिँ भने तेरो बाइक लिएर टाउनतिर जाउँ न, यसो सिमेन्ट बालुको रेट नि बुझ्नु पर्यो, त्यसपछि एउटा बाइक नि यताउता जानलाई हेर्नु पर्यो, लिनु पर्यो भनेर सोचेको, जाउँ न एकछिन टाउनतिर। हो, आजको दिनमा राम्रो घर पनि चाहिन्छ, यताउता जानलाई बाइक पनि चाहिन्छ। तर रिसाउँदिनस् भने एउटा कुरा भनौँ? अँ भन्न, के कुरो भन्न। हेर, हाम्रो बाउबाजेले पनि गाडी घोडा किन्नु भनी सक्थे, राम्रो गतिलो घर बनाउनु भनी नै सक्थे, तर किन बनाएन? किनकि थाहा थियो यो सब चिजले खान लाउन पुग्दैन भनेर। कुरो त एकदम सही हो। के कसरी खान लाउन र सजिलो जीवन बित्छ त्यो सोचे, त्यही भएर उहाँहरूले गाडी घोडा घर राम्रो बनाउनु छोडेर सम्पत्ति जोडे, जस्तो कि माटोबारी, अनि त्यही माटीबारीमा खेतीबारी गरेर आफ्नो जीवन बिताए। ठिकै भनिस् यार, तेरो आइडिया सही। हामी अलिकति कमाएर अरूले के गर्यो कसो गर्यो त्यो हेर्छौँ, कहिले आफ्नो लाइफ सेटल गर्नतिर लाग्दैनौँ। हिँड्छौँ यताउता, कमाउँछौँ अलिअलि, फुर्र केही चिजमा खर्च गर्छौँ, फुर्र के गर्छौँ, त्यसरी जीवन बित्दैन नि त। अब तैँले बाइक या घर बनाइस् भने त्यसले त खान आउँदैन, तीमाथि कोरोनाको महामारी, बाइक, राम्रो घर, राम्रो लाइफस्टाइल बनाउन कोसिस मात्रै गर्छौँ। हो नि हो, त्यो पनि गरिसकिन्छ, तर फेरि कमाउनलाई घर छोडेर विदेश परदेश टाढा टाढा जानुपर्छ। त्यसपछि के गरेर खाने? फेरि अलिक सालपछि कमाउन परदेश निक्लिनु पर्यो, फेरि परिवारसँग बिछोड, त्यसरी नै जीवन कहिले सेटल हुँदैन। त्यही भएर हामीले पनि आफ्नो कताबाट आउने आयस्ता हुन्छ त्यो बाटो पहिले बनाउन खाँचो छ, यो बाइक, घर, अरू चिजभन्दा पनि। मलाई चाहिँ त्यो लाग्छ। तेरो आइडिया एकदम सही लाग्यो हो। हामीले आफ्नो घरमै इन्कम आउने, कमाइ आउने आयस्ता बनाउनुपर्छ। हाम्रो आमा बुवाहरूको न त जागिर थियो, न त पढालेखा थिए, र पनि यत्रो सरसम्पत्ति, यत्रो छोराछोरी हुर्काए त कसरी? टाइमलाई सही उपयोग गरे र एक दुई रुपियाँ जति पनि कमाउँथे त्यसलाई सही उपयोग गरेर गरे। आज हामीलाई एक बिघा माटो किन्नलाई हो 5 साल 10 साल कमाउँदा पनि सकेको छैन, यति गाह्रो भएको छ। यसको जिम्मेवार हामी नै हो, किनकि हामीले नै आफ्नो समयलाई खेर फाल्छौँ, यो सानोतिनो काम गर्न खोज्दैनौँ, यति कमाए पनि फुर्मास गर्छौँ, उडाउँछौँ, त्यही भएर हो। हो यार, तैँले पनि सही कुरो भनिस्, यस्तै गर्नुपर्छ, हामीले पनि आफ्नो लाइफको प्लानिङहरू गर्नुपर्छ के कसरी। ठिकै छ यार, मेरो त यति नै भनाइ हो, तेरो के कस्तो छ, तेरो विचार हो, जे गर्न छ तेरो कमाइ हो, मेरो त एउटा सल्लाह सुझाव दिने ऊ थियो। ठिक लाग्यो यार, तेरो कुरो सही भनिस्। अब कहीँ नजाने, म नि घर जान्छु र नयाँ प्लानिङहरू सोच्छु के कसो गर्दा ठिक हुँदो रहेछ। तेरो आइडिया एकदमै राम्रो लाग्यो, धेरै धेरै धन्यवाद मलाई सल्लाह सुझाव दिएकोमा। बस मैले त सल्लाह सुझाव दिएको, बाँकी तेरो विचार हो। र तपाईँहरूले पनि आफ्नो मेहनतको कमाइ अरूको हेरेर, अरूको लाइफस्टाइल हेरेर खर्च नगर्नुहोस् होइन, सही चिजमा इन्भेस्टमेन्ट गर्नुहोस् जहाँदेखि एक दुई पैसा आओस् र त्यसले कमाएर तपाईँको परिवार राम्रो चलोस्। त्यति नै हो मेरो भनाइ।